कोही चाहिँ आएर ल है बालेनलाई सलाम भन्छन्, अनि हुन्छ हामी पुर्याइदिउँला बालेन साहब सरसँग मेयर साहबसँग भनेर भन्छन्।
हजुर
बागमती माताले एकदम, हामी त बागमती भएर जय बागमती।
जे होस् यो पनि पहिला भगवान नै नुहाउने खोला थियो रे, अहिले मात्रै यस्तो भए रे।
हजुर हजुर
जे होस् भगवान नुहाउने खोला भन्ने त सफा गर्न पायो, धेरै आनन्द।
हो
अब ठिकै छ, उहाँले भन्नुभएको छ, हामीहरू खटिरहेका छौँ, गर्न तयार पनि छौँ, गरिन्छ पनि।
हजुर
अब पालै पिलो होइन, अब उता धोबी खोलाबाट यता आइएछ, अब यो सकाएपछि कता खटाउनुहुन्छ, हामी त अब जतासुकै जाने हो, गर्ने हो।
हो तयार हुनुहुन्छ, ऊर्जा छ तपाईँहरूलाई।
अनि हजुर एकदमै छ सर, एकदम।
नमस्ते दिदी, सरु यादव, कस्तो छ अनुभव यो खोला, धोबी खोला र यसमा फरक?
नमस्कार। हजुर, खोला अब ठिकै गरेकै हो, पहिला पनि योभन्दा जटिन गरे हो, हामीलाई त्यति खास गाह्रो छैन।
हजुर। अलिक फराकिलो खोला र साँगुरोमा।
साँघुरो पनि छ यो, फराकिलामा चाहिँ अलि ढल हाले पनि अलिक खुल्ला भएर हावा उडेर सास फेर्न अलिक उ छ। यहाँ चाहिँ धेरै साँघुरो, अनि फेरि यहाँ चाहिँ डाइरेक्ट घर घरबाट सिधै ढल झारेको छ के। काम गरिरहेछौँ हिजो गु भत्त त त्यहीँ।
नानी मैया खड्का म्याम हुनुहुन्छ, नमस्ते, कस्तो छ?
नमस्कार नमस्कार। ए कुरा नगरौँ सर, ठिकै छ ठिकै छ।
ए हो। अनि यो जुन तपाईँहरू धोबी खोला सकेर भचाखुसीमा आउनुभयो, हजुर, यो खोलो त वास्तवमा तपाईँहरूले पनि विगतमा पनि आउनुभएको रहन्छ
बच्चा खुसी हजुर। अँ थिएन नि सर, फर्स्टचोटि आएको यता।
होइन? यस्तो ससाना खोलाहरू पनि सफा हुँदैछ, के फरक रहेछ धोबी खोला र यहाँ?
त्यही त हजुर। अँ ठुलो खोलामा गन्ध भए पनि धेरै गाह्रो नहुने होइन सर, यो सानोमा त ओहो सास फेर्नै गाह्रो भयो जस्तो कि गाह्रो छ एकदम।
हजुर। ए अक्सिजनको मात्रा अलिक कम भएर पनि होला।
अक्सिजनको मात्रै कम भयो जस्तो भयो। अनि फेरि यहाँसम्म आउने कि गहिरो एकदम।
अनि हेर्नुहोस् न, जस्तो नेपालकै सबैभन्दा शिक्षित बस्ने, धनी बस्ने ठाउँ काठमाडौँ भन्छन् नि होइन?
हजुर हजुर।
अब यहीँको खोला यस्तो छ, त्यो भनेको त आफै पानी त्यस्तो बगेको होइन, मान्छेले नि फोहोर गरे।
यहीँको खोला मान्छेले गरे त हो त सर, यो सबैमा जनचेतना, सबैमा अब सरसफाइकै ध्यान थियो भने होइन, आफ्नै घर अगाडि हामीले सफा गर्नुपर्छ भन्ने जनचेतना फैलिदिएको भए, मनमा भइदिएको भए होइन, यति फोहोर हुने थिएन नि त।
हो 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 हजुर।
आफ्नो आफ्नो घर अगाडि सबैले आफूले सचेत भएर सरसफाइमा ध्यान दिइदिएको भएदेखि यति फोहोर त हुने थिएन नि सर।
सानु मैया म्याम नमस्ते। हजुर, सानु मैया महर्जन म्याम पनि यति बेला फिल्डमै हुनुहुन्छ, नमस्कार।
नमस्कार नमस्कार।
हजुर, यो भनेपछि अब चाहिँ तपाईँहरू सफा पनि गर्दै फोहोर पनि सँगसँगै निकाल्दै
होइन, यो चाहिँ अलि अप्ठ्यारै ठाउँ छ होइन, जहाँ चाहिँ गाडी पनि जाँदैन, मान्छे हिँड्न पनि अप्ठ्यारो छ होइन। अप्ठ्यारो भएकोले हेर्नुहोस् त, यस्तो पवित्र मन्दिरको छेउमा हामीले फोहोर थुपार्न बाध्य भएका छौँ। हिजो र अस्ति दुई दिनको चाहिँ फोहोर यहाँ जम्मा गरेर भर्खर माथिल्लो एक टिप चाहिँ यसरी नै ओसारेर गयो।
अक्सिजनको सेतो
अब गाडी आउँदैछ, हेर्नुहोस् त यसरी ओसारेर, किनभने यो सम्भवै छैन, यो गर्नु बाहेक अरू कुनै हामीसँग विकल्पै छैन। जसरी भए पनि यो फोहोर त अन्तिम व्यवस्थापन स्थलमा त पठाउनै पर्यो नि त, त्यस कारणले पनि यिनीहरूले काम गर्दैछ।
धोबी खोला सरसफाइपछि तपाईँहरूको रोजाइमा यो खोला पर्यो भनेको फोहोर व्यापक भएर
होइन, हाम्रो रोजाइमा त सबै खोला परेको हो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सबै के अरे खोला चाहिँ हाम्रो रोजाइमै हो। कुन चाहिँ रोजाइमा हो होइन भन्ने नै छैन। जहाँ चाहिँ मान्छे लगाउनु आवश्यक छ त्यहाँ चाहिँ हामी धमाधम यो सकेपछि फेरि अर्कोमा जान्छौँ होइन, त्यो त निरन्तरै चल्छ। हाम्रो रोजाइमा यो र ऊ भन्ने होइन, आठैवटा खोला हाम्रो लागि उत्तिकै बराबर छ।
भन्ने हुँदैन, प्राथमिकता सबै परे। आठवटामा जस्तो छ नि तपाईँले भने जस्तो बागमती नै पर्यो।
बागमती हामीले बागमती सभ्यताले गर्नुभएको छ।
ए
अहिले चाहिँ हामीले बागमती किनारा चाहिँ काठमाडौँ, यो काठमाडौँ साइड छ नि, काठमाडौँ साइडमा चाहिँ हामीले रेगुलर सरसफाइ गरिरहेकै छन्।
हजुर, यतापट्टि हो हजुर,
यता ललितपुर साइडमा ललितपुरले गर्नुहुन्छ होइन, तर खोलामा चाहिँ हामी बागमतीमा पसेको चाहिँ छैन।
भनेको महानगरपालिकाबाट बस्ने धोबी खोला, विष्णुमती, यो भचाखुसी एउटा भयो,
भचाखुसी अनि इछुमती भने टुकुचा भयो, अनि के अरे बल्खु भयो, सामाखुसी भयो, अनि करखुसी भयो होइन, गरेर अल टुगेदर हामी 8वटामा चाहिँ जाँदैछौँ।
इछुमती हो, बल्खु खोला हो हो हो। ए यो जस्तो धोबी खोलामा अलिकति वाइड छ नि त त्यो त होइन, काम गर्न पनि सजिलो होला। यहाँ चाहिँ सानो खोलाहरू के कस्तो हुन्छ?
तर यहाँ त धेरै अप्ठ्यारो।
हजुर
धोबी खोला चाहिँ पटक पटक सरसफाइ गरिसकेको खोला हो त्यो, जस्तै स्क्याभेटर लगाइसक्यो, अनि रुद्रमती सरसफाइ अभियान भनेर त्यो बागमती अभियान जस्तै छ नि, कुनै समूहले पटक पटक त्यो धेरै गरिसकेको खोला हो।
हजुर हजुर
वास्तवमा त्यहाँ त त्यति फोहोर त हुनै नपर्ने होइन, त्यो जस्तो यो चाहिँ होइन।
ओहो
यो त यहाँको बासिन्दाले भनिरहेछ यो पहिलोपटक सफा हुँदैछ अरे, यो कहिले पनि सफा नगरेको ठाउँ, त्यही भएर रिस्क पनि उत्तिकै छ यहाँ। त्यहाँ जति काम चाहिँ यहाँ हुन सक्दैन, किनभने अप्ठ्यारो छ, रिस्क पनि छ।
अनि अब जस्तै अब वैशाखमै यहाँ मनसुनले हामीलाई डर पनि छ नि त, डर भएकै कारणले चनाखो भएर जो सुपरभाइजर साथीहरू हुनुहुन्छ नि उहाँहरूलाई सुपरभिजन मात्रै गर्ने होइन, यो वेदर हेर्नु पर्यो, खोलाको स्थिति कस्तो छ।
ओहो,
त्यहाँ त एकजनाले त खोलामा एकदमै त्यो हामी केटाकेटी हेरे जस्तो छ नि, त्यो हेरेर बस्नुपर्ने खालको भएर मेरो विचारमा उहाँ जति यहाँ काम हुन सक्दैन, त्यति सजिलो छैन।
क्लियर गर्नु सजिलो चाहिँ छैन, तर पनि छोड्नुहुन्न तपाईँहरूले।
निकाल्नु पर्यो, छोड्दैन, छोड्दैन, जस्तो सुकै अप्ठ्यारो भए पनि हामी छोड्ने चाहिँ होइन, तर अब हामीले सोचे जति काम चाहिँ यहाँ हुन सक्दैन, किनभने अप्ठ्यारो छ, अप्ठ्यारो छ।
हजुर हजुर,
अनि स्मेल जुन छ नि, ब्याड स्मेल खालको त्यो दुर्गन्ध चाहिँ एकैछिन बसिसकेपछि पनि मान्छेलाई गाह्रो छ।
अति नै छ है।
हो, त्यो हेरेर उहाँहरूको कामको नेचर आज कस्तो छ, चाँडै छोड्नुपर्छ कि अलिक कम गराउनुपर्छ कि के गर्न सकिन्छ, हामी त्यो सिचुएसन हेरेर हामी फ्लेक्जिबल चाहिँ गर्छौँ।
ओहो ओहो ओहो, ठिक हो। जसले यति साह्रो सरसफाइमा जुटिरहनु भएको छ उहाँहरूको अनुकूलतामा पनि यहाँहरूले ध्यान दिनुभएको छ।
एकदमै एकदमै उहाँहरूको स्वास्थ्य पहिलो प्राथमिकता हाम्रो चाहिँ होइन। उहाँहरूको कामको नेचर कस्तो छ, आज कस्तो छ, हिजो जति भयो आज हुन्छ भन्ने होइन, त्यो कामको नेचर हेरेर हामी उहाँहरूलाई काम गराउँछौँ।
ओहो हजुर, हामीसँग जानुका खत्री दिदी हुनुहुन्छ। दिदी नमस्ते है। म यहीँ आएँ, फोहोर अझै छ बाँकी।
नमस्कार। छ नि अनि
कस्तो रहेछ भचाखुसीको फोहोर, कस्तो छ?
यो नाम पनि सुनेको थिएन खास होइन।
हजुर
जे होस् यो पनि पहिला भगवान नै नुहाउने खोला थियो रे, अहिले मात्रै यस्तो भए रे।
हजुर हजुर,
जे होस् भगवान नुहाउने खोला भन्ने त सफा गर्न पायो, धेरै आनन्द।
हो, फोहोर चाहिँ उस्तै छ भनेको यो मानव निर्मित फोहोर भनौँ न, मानवले मिसाएको
हजुर मानवै हो यो त, खास टोल भन्नु न, यहाँ त कुनै गाडी बस पार्क केही छैन होइन। यहाँ त हजुर स्थानीय बासी मात्रै छन्, न ग्यारेज छ न होटेल छ न केही छ।
स्थानीय।
यो फोहोर त स्थानीयकै हो सबै।
हो
हिजो उतै हामी सफा गरेर अलिक तल आइपुग्थ्यौँ, कौसीबाट एउटाले फोहोरको पोको फालिदियो।
ओहो, जे होस् धोबी खोला र यसमा केही फरक छ?
फरक त अब
अलि साँघुरो खोलो भयो होइन?
खोलो साँघुरो, फोहोरलाई चाहिँ उस्तै हो, जे जे पाउने यो मानव जातिले युज गर्छन् नि ती सबै फोहोर पाइन्छ, तर खोलो साँघुरो।
ओहो हो, तपाईँहरूले यो अहिले उठाइरहेको फोहोर पनि निकै उठाइसक्नुभयो नि त, एक गाडी नै हुन लागिसक्यो, गाडी भरिसक्यो।
हजुर यो 2 दिनको एक गाडी एक टिफर पठाइसक्यौँ है, अर्को आयो यो, अब अझ उता छ एक थुप्रा।
ए ए
यो 2 दिनको फोहोर हो हाम्रो यो।
ओहो,
यस्तो अप्ठ्यारोबाट हामीले कसरी झिक्यौँ त हेर्नु त। जे होस् हामीलाई शक्ति आएको छ, भगवान् नुहाउने खोला भएर होला धेरै शक्ति आएको छ, जसरी पनि गर्न सक्
हजुर हजुर। उत्साह कतिको छ? मतलब तपाईँहरूलाई अलिकति केही समस्या केही त छैन नि?
केही छैन। हामी अब रात दिन अब भनौँ न 2 महिना हुन लाग्यो नि त होइन त, तर पनि हौसला उत्साह यो भगवान्कै शक्ति होला जस्तो लाग्छ।
हजुर
एक दिन नि बस्या छैन र कुनै दिन हामीलाई गाह्रो पनि हुँदैन यति।
हजुर, हस्, धन्यवाद यहाँलाई।
हस्।
हामी यहाँ जानुका खत्री दिदी सहित अरू उहाँका साथीहरू अथवा जो यो ग्रुपमा हामी देखिरहेका छौँ र यसको सरसफाइ जसरी भचाखुसी सफा भएको दृश्य देख्न सक्नुहुन्छ। निकै दुर्गन्ध थियो, एउटा मन्दिरको छेउ अथवा घना बस्ती घना सहरको बिचबाट बग्ने यो खोला वास्तवमै अघि पछि नाक थुनेर हिँड्नुपर्ने र जुन सम्पूर्ण कुराहरू चाहिँ दैनिक उपभोग्य सामग्रीका जुन टुक्रा टाक्री फोहोरदेखि लिएर अरू झाडी त छँदै थियो र त्यसलाई यति बेला निर्मल महानगरपालिकाले यो जुन सफा गरिसकेपछिको अवस्थामा छ। पानी त सफा हुन सक्दैन, किनभनेदेखि एउटा सङ्घीय नियम बनिसकेर ढललाई व्यवस्थापन गर्यो भने मात्रै पानी सङ्लिने हो। तर पनि भएको फोहोर उठाइसकेपछि पानी मजाले बग्न पाएपछि त्यो दुर्गन्ध कम हुन्छ र जुन सरसफाइ त भइ नै हाल्छ। त्यसरी महानगरपालिकाले अहिले जुन महानगरपालिकाभित्र बग्ने 8वटा खोलामा उच्च प्राथमिकताको साथमा जुन सरसफाइ गरिरहेको छ, त्यसमध्ये धोबी खोला सम्पन्न भएर यता भचाखुसीमा सम्पूर्ण जो कामदारले सरसफाइ गर्दै हुनुहुन्छ, त्यसबाहेक जुन एक्साभेटरले पनि विष्णुमती खोला सरसफाइ भइरहेको छ।
प्रकाश अमात्य।
यो पूजा गर्न आउनुभयो?
हजुर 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 हजुर।
पूजा गरिसक्नुभयो? कस्तो छ बालेनको काम हेर्नुहोस्।
ए साह्रो राम्रो छ, निकै राम्रो।
अहिले महानगरले जे गर्दैछ होइन, जनता पनि सचेत हुनु पर्यो नि त होइन?
हजुर हो, निकै राम्रो। हजुर हजुर, जनता सचेत नभइकन हुँदै हुँदैन नि।
तपाईँ हामी आफै पनि होइन फोहोर फाल्न भएन खोलामा होइन?
हजुर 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 हजुर।
कस्तो छ अहिले महानगरपालिकाको यो काम जुन धोबी खोला सकेर आएको छ, विष्णुमतीमा पनि डोजर चल्दैछ होइन?
ए साह्रो साह्रो राम्रो। हजुर हजुर, पहिले यहाँ गर्नुपर्ने थियो।
हजुर, अहिले जे भयो कस्तो छ?
हजुर, हजुर साह्रो राम्रो छ, नत्र कस्तो दुर्गन्ध आउँथ्यो।
के
यसमा अलि फोहोरहरू यो टाढा टाढादेखि लाइन बसेर ल्याउनु पर्ने भएको छ।
हो, उता धोबी खोला अलि फराकिलो थियो होइन, यहाँ चाहिँ अलि साँघुरो खोला पनि रहेछ।
हजुर, त्यहाँ हजुर,
उता गाह्रो कि यता के रहेछ?
उताभन्दा यता गाह्रो छ नि सर, मान्छेहरूको त्यो अक्सिजनै पुगिरहेको छैन, सानो छ अनि खोला पनि गहिरो छ।
सानो छ, साँघुरो छ। हजुरको नाम चाहिँ? ए गहिरो छ। तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ अमृता रोका हो।
एकदमै उहाँहरूलाई सलाम छ जसले काठमाडौँ महानगरपालिकाभित्र एउटा उदाहरण पनि दिइरहनु भएको छ। नमस्ते है हजुर, यहाँको नाम चाहिँ?
नमस्ते। पुष्पा विश्वकर्मा।
हजुर। ए कस्तो छ यो खोला र धोबी खोलामा केही फरक पाउनुभयो
फरक छ सर, त्यहाँ भनेको त्यो फराकिलो थियो, काम गर्नलाई सजिलो त। यहाँ भनेको यति यति पानी आउँछ, डुबिन्छ। हिजो त पुरै डुबेको थियो है।
है? एकदमै उहाँहरूको अनुभव हामी सुन्दैछौँ।